हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाल दाजुभाइहरूमा। आज मोरिससमा एकाउन्ट खोलाउन गइरहेको छु। सेभिङ एकाउन्ट खोलाउनुको लागि के कस्तो प्रक्रिया छ भनेर म हजुरहरूलाई भन्नेछु। साथै हजुरहरूलाई यो पनि भन्नेछु कि कुन ब्याङ्कबाट घर पैसा पठाउन सजिलो हुन्छ भनेर त्यो पनि म भन्नेछु यही भिडियोको अन्तमा। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। हिजो जस्तै फेरि अहिले मेट्रोको टिकट काटेको दुईजनाको। अहिले हेर्नुहोस् म मेट्रोमा छु, मेट्रो स्टेसननिर छु। अब मेट्रोमा चढेर फेरि वाक गएर ब्याङ्कको एकाउन्ट खोलाउनुको लागि कृपया मेरो भिडियोलाई अन्तसम्म बनिदिनु होला। धन्यवाद। सानो बिहान गाडीको कति लाइन छ हेर्न सक्नुहोस् त, कहाँदेखि कहाँसम्म गाडीको लाइनै लाइन छ हेर्नुहोस्, माथि तल चारैतर्फबाट। यो हो मोरिसस। बिहानको ड्युटी टाइममा यस्तै हुन्छ यहाँ। तपाईँलाई सबै कुरा हेराइरहेको छु। नमस्ते सबै नेपाली दाजुभाइहरूमा। मैले बिहानको भिडियो राम्ररी लिन सकिनँ र हजुरहरूलाई राम्ररी मैले हेराउन पनि सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। आजको टपिक थियो मैले यो मोरिससमा एकाउन्ट कसरी खोलिन्छ र एकाउन्ट खोलाउनको लागि के के चाहिन्छ त्योसँग रिलेटेड मैले भिडियो आज बनाउन गइरहेको छु। एकाउन्ट खोलाउनको लागि सबभन्दा पहिला एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ यहाँको एकाउन्ट म्यानेजरबाट। हजुरहरू पहिला यहाँ एमसिबी कुनै पनि ब्याङ्कमा जानुभन्दा पहिला उता गएर सोधपुछ गर्नुहोला र एपोइन्टमेन्ट लिनुहोला। जुन दिनको एपोइन्टमेन्ट हजुरलाई दिन्छ त्यही दिन हजुरहरूलाई र टाइम पनि दिन्छन्। एपोइन्टमेन्ट को डेट र टाइम दुइटै दिन्छन्। त्यो ठिक्क टाइममा हजुरहरूलाई जानुपर्ने हुन्छ र त्यो टाइममा हजुरहरूको एकाउन्टको खोलाउनुको लागि जे जति प्रक्रियाहरू हुन्छन् त्यो सुरु हुन्छ। म मेरै कुरा हजुरहरूलाई सेयर गर्न गइरहेको छु। मैले सबभन्दा पहिला एपोइन्टमेन्ट लिएँ। एपोइन्टमेन्टमा लिनुभन्दा जति बेला लिएँ मैले एपोइन्टमेन्ट त्यति बेला मैले सोधेको मलाई कुन कुन डकुमेन्टहरू चाहियो, त उसले केही डकुमेन्टहरूको नाम भनेछ। त्यो डकुमेन्टहरू पनि हजुरहरूलाई म सेयर गरिरहेको छु। त्यो ब्याङ्कको एकाउन्ट खोल्नुको लागि हामीहरूलाई चाहियो वर्क पर्मिट, त्यसपछि रेसिडेन्ट पर्मिट, त्यसपछि युआइडी पेपर, त्यसपछि इलेक्ट्रिसिटी बिल जुन घरमा बसिरहेको छ उहाँको, त्यसपछि स्यालेरी पे स्लिप 3 महिनाको कन्टिन्यू, 1 महिनाको 2 महिनाको दिँदा हुँदैन, 3 महिनाको कन्टिन्यू पे स्लिप चाहियो। त्यसपछि कन्ट्याक्ट नम्बर पनि चाहियो त्यो पर्सनको जसको एकाउन्ट खोल्नु छ। जस्तो मेरो मनोज कुमार राउत, त मेरो एकाउन्ट नम्बर चाहियो, कन्ट्याक्ट नम्बर चाहियो मेरै नामको, अरू नामको भएन। साथसाथै एउटा जुन कम्पनीमा हजुरहरूले काम गरिराख्नु भएको छ उताको एउटा रिक्वेस्ट लेटर पनि चाहियो। अब मानौँ न म जुन कम्पनीमा काम गरिरहेको छु त्यहाँको म्यानेजरबाट एउटा रिक्वेस्ट लेटर पनि हुनु पर्यो। यति डकुमेन्टहरू सबै डकुमेन्टहरू पुरा नभएसम्म हजुरहरूको एकाउन्ट यहाँ मोरिससमा खोल्न सकिँदैन। सबै डकुमेन्ट भयो भने मात्र एकाउन्ट खोल्न सक्नुहुन्छ। अब मैले भनेको अनुसार त्यति डकुमेन्टहरू हजुरहरूलाई चाहियो कि चाहियो। मानौँ मैले सबै डकुमेन्ट लिएर गएँ, तब ब्याङ्कमा गएर ब्याङ्कले को कर्मचारीले यो फर्म भर्न्छन्। फर्म भरिसकेपछि 2 हप्ता 3 हप्ताको टाइम लिन्छन्। त्यसपछि बल्ल बल्ल एटिएम कार्ड दिन्छ। तबसम्म लगभग लगभग यही हजुरहरूलाई 15-20 दिनको टाइममा सबै कुरा भइहाल्छ। अब हजुरले एकाउन्ट खोलाइसक्नुभयो मानौ, ठिक छ, हजुरले एकाउन्ट खोलाइसक्नुभयो, त्यसपछि हजुरलाई अब पैसा पठाउनु पर्यो नेपाल। अब कुन बैंक खोलाउँदा, कुन बैंकमा एकाउन्ट खोलाउँदा राम्रो हुन्छ त्यो पनि हजुरहरूको जिज्ञासा होला। म यसै भिडियोमा त्यसलाई पनि मेन्सन गर्छु। हजुरले मोरिसस आउँदा कुनै बैंक नगई डाइरेक्ट अप्सा बैंक या एमसिबी बैंक, दुईवटा बैंकको अप्सन छ हजुरलाई। यो दुइटै बैंकमा गएर एकाउन्ट खोलाउनु होला र दुइटै बैंकबाट मोबाइलबाट पनि इन्टरनेट ब्याङ्किङ भन्छन्, इन्टरनेटको थ्रु घर पैसा पठाउन सक्नुहुन्छ, चाहे एमसिबीबाट या अप्सा बैंकबाट। यो दुईवटा बैंकमा खाता खोलाउनु होला। अरू कुनै बैंकमा खाता खोलाए भने केही कामको छैन। हजुरले स्यालेरी आएपछि मात्र पैसा निकाल्ने हो र त्यसपछि मनीग्राममा गएर पैसा पठाउनुहुन्छ। यो मनीग्रामको चक्कर मैले धेरै भोगिसकेको छु र बाँकी साथीहरूले पनि भोगिरह होला। किन म भनिरहेको छु कि मनीग्राम अलिकता झ्याउ छ भनेर, म त्यो पनि भनिरहेको छु, मसँग प्रुफ छ र मोरिससका साथी जुन हेरिरह होला भने त्यसले पनि हजुरहरूलाई भन्छन् र सही हो भनेर पनि भन्छन्। मनीग्रामबाट घर पैसा पठाउनुभन्दा पहिला त्यहाँ टोकन नम्बर लिनुपर्छ अरे। मानौ हजुरले मन्डेदेखि लिएर सटरडेसम्म काम गर्नुहुन्छ। अब ड्युटी टाइममा हजुरले मनीग्राम त जान पाउनुहुन्न। मानौ मन्डेदेखि लिएर सटरडे हजुरको ड्युटी हुन्छन्, 8 बजेदेखि लिएर 5 बजेसम्म हजुरको ड्युटी हुन्छ। अब ड्युटी टाइममा कसरी जाने ब्याङ्क, मनीग्राम कसरी जानुहुन्छ? अब मानौ एक दिन छुट्टी पनि हान्यो भने टोकन लिनुहुन्छ र पैसा पठाउनुहुन्छ, त्यो छुट्टी लिएर जानुपर्छ। र छुट्टी हानेर पैसा पठाउनु राम्रो कुरा होइन। त्यही भएर अब मनीग्रामबाट दुई चक्कर, एकपल्ट टोकन लिनुको लागि र अर्कोपल्ट पैसा पठाउनुको लागि लास्टै झमेला, लास्टै अप्ठ्यारो। कति साथीहरू रातिकै बिहान 2 बजे 3 बजेदेखि लाइनमा बस्छ भनेर मैले धेरै भिडियो पनि हेरेको र के के साथी बिहान जान्छु अनि 10-11 बजीसम्म पैसा पठाइहाल्छु भनेर पनि मैले सुनेको हुँ र भनी पनि रहेछ। त्यही भएर म भनिरहेको छु सबभन्दा राम्रो किन न एमसिबीमा एकाउन्ट खोलाउनु होला या अप्सा ब्याङ्कमा एकाउन्ट खोलाउनु होला र मोबाइलैबाट पैसा पठाउनु होला। यदि हजुरलाई अलिकता गाह्रो छ भने साथीहरूलाई सँग पनि सोधेर गर्न मिल्छ। र अर्को अप्सन पनि छन्, अप्सा ब्याङ्क या एमसिबी ब्याङ्कमा गएर बढी होइन 10देखि 15 मिनटको टाइममा नै हजुरहरूले 10देखि 15 मिनटमा हजुरले ब्याङ्कमा गएर पनि पैसा पठाउन सक्नुहुन्छ। यदि नजिकमा छ भने त्यो पनि गर्न सक्नुहुन्छ। अब मानौँ यो मोबाइलबाट पैसा पठाए अलि कता अप्ठ्यारो भयो, त्योभन्दा राम्रो ब्याङ्कमा गएर पनि बुझाउन सक्नुहुन्छ। तर खासै टाइम लाग्दैन, यो मनीग्राम जस्तो झन्झट हुँदैन। मनीग्राममा टोकन लिने, त्यसपछि वेट गर्ने, त्यसपछि जति नम्बर हुन्छ त्यो नम्बरमा पैसा पठाउने, लास्टै अप्ठ्यारो। म आफै यहाँ ट्रेबिका मलमा धेरै कहिलेकाहीँ घुमेर पनि आएको छु, दुईचोटि तिनचोटि चक्कर पनि हानेछु, तर कुनै उपाय लागेन। अब बल्ल बल्ल मैले यहाँ एमसिबीमा नै मैले एकाउन्ट खोलाइरहेको छु। अनि हजुरहरूले कुनमा खोलाउनु भएको छ एकचोटि हेर्नुहोस्। यदि कुनै अर्को ब्याङ्कमा छ भनेर कम्पनीबाट रिक्वेस्ट गर्नुहोला र एउटा लेटर माग्नुहोला। अनि मागिसकेपछि जति डकुमेन्ट मैले भने त्यो डकुमेन्ट लिएर एकाउन्ट खुलाउनु होला, केही छैन। यहाँको म्यानेजर, यहाँको सुपरभाइजरहरू धेरै राम्रो छन्। हजुरहरूलाई रिक्वेस्ट गर्यो भने गर्छ होला। जस्तो मैले यहाँ एसबिआई ब्याङ्कमा मैले एकाउन्ट खोलाएको, मैले सोचेको कि नेपालमा पनि एसबिआई ब्याङ्क छ, एसबिआई ब्याङ्क खोलाएको, तर त्यो एसबिआई नेपालको एसबिआई ब्याङ्कसँग लिङ्कै छैन। यति गाह्रो भयो नसोधौँ। त्यसैले आफ्नो पीडा म हजुरहरूलाई सुनाउँदै यो हजुरहरूलाई यस्तो नहोस् भनेर मैले मात्रै एउटा भिडियो बनाएको हुँ।
जति डकुमेन्ट हजुरलाई मैले भनेछु त्यो सबै डकुमेन्टहरू लिएर जानुहोला। अब त्यसमा हजुरहरूलाई एउटा सिम कार्डको पनि नाम लिए हैन, भन्नाले कन्ट्याक्ट नम्बर। अब कन्ट्याक्ट नम्बर मानौँ न कुनै साथी नयाँ हुनुहुन्छ, अब कन्ट्याक्टै नम्बर छैन त कन्ट्याक्ट नम्बर अब कसरी लिने? त कन्ट्याक्ट नम्बरको लागि हजुरलाई पछाडिबाट ट्रेन आइरहेको छ सायद है, कन्ट्याक्ट नम्बर लिनको लागि पनि हजुरलाई work permit, resident permit, UID number तीनवटा भयो र अफिसको रिक्वेस्ट पेपर र इलेक्ट्रिसिटी बिल यो पनि चाहियो। नम्बर लिनुको लागि पनि त्यही, अनि ब्याङ्कमा एकाउन्ट खोलाउनुको लागि पनि त्यही। तर ब्याङ्कमा एकाउन्ट खोलाउनुमा हजुरलाई दुईवटा चिज एक्स्ट्रा चाहियो, जस्तै पे स्लिप र कन्ट्याक्ट नम्बर। तर नम्बर लिनुको लागि पे स्लिप चाहिएन। त्यही हो। मैले पटक पटक हजुरलाई वर्क पर्मिट र रेसिडेन्ट पर्मिटको नाम लिइरहेको छु। यो यदि हजुर भिजिट भिसामा आउनु हुनु भइरहेछ भने त वर्क पर्मिट र रेसिडेन्ट पर्मिट हजुरसँग हुँदैन। यदि दुइटै छैन भने तपाईले न ब्याङ्क एकाउन्ट खोलाउन सक्नुहुन्छ, न कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ, न पैसा पठाउन सक्नुहुन्छ। पैसा पठाउनुको लागि पनि यहाँ वर्क पर्मिट चाहियो। तपाई मनीग्रामबाट नै पैसा पठायो भने, चाहे भिजिट भिसामा आयो वर्क मनीग्रामबाट नै पैसा पठाउन खोज्नुहुन्छ भने हजुरलाई वर्क पर्मिट चाहियो। त्यसैले म अहिले पनि रिक्वेस्ट गरिरहेको छु, कोही नै पनि साथी छ भने या कोही आइरहेछ भने भिजिट भिसामा नआउनु होला। यदि भिजिट भिसामा आउनुहुन्छ भने आफ्नो खुट्टामा बन्चरो हान्नु जस्तै हो। अब म यही भिडियोमा सबै कुरा भनिदिइरहेको छु, किन मैले अर्को भिडियो बनाउनु पर्ने हो भिजिट भिसाको बारेमा पनि। यदि भयो भने अर्को भिडियो पनि बनाउनु पर्यो भने बनाउला। भिजिट भिसामा यदि हजुर आएर आउनु भएको छ भने, भिजिट भिसामा यदि हजुर आएर आउनु भएको छ भने हजुरले काम आफै खोज्नुपर्छ, रुम आफै खोज्नुपर्छ, ब्याङ्किङ फेसिलिटी हजुरले पाउनुहुन्न। जुन वर्क पर्मिटमा आएको छ भने त्यसलाई हस्पिटल मेडिकल पुरा खर्च गभर्मेन्टले तिर्छ, जुन हजुरले पाउन सक्नुहुन्न। त्यसपछि अहिले भनेको जस्तै कन्ट्याक्ट नम्बर भयो, पैसा पठाउने तरिका भयो, ब्याङ्क आइडी भयो इत्यादि जस्ता कुराहरू भिजिट भिसाको लागि होइन, यो यहाँको वर्क पर्मिटमा आउने मान्छेहरूको लागि मात्र हो। कोही कोही हुन्छन् कि भिजिट भिसामा आएर वर्क पर्मिटको स्यालेरी जस्तै तुलना गर्छन्, होइन। वर्क पर्मिटमा आएको स्यालेरी फिक्स हुन्छन् र भिजिट भिसामा आएको मान्छेको स्यालेरी कुनै फिक्स्ड हुँदैन। तपाईलाई जे रुपियाँ दिन्छन्, जति रुपियाँ दिन्छ त्यति रुपियाँमा हजुरलाई काम गर्नुपर्ने हो। यदि काम राम्रो भएन भने त्यति बेला नै हजुरलाई गाली दिएर निकालिदिन्छन्, भगाइदिन्छन्। त्यस्ता त्यस्ता धेरै समस्याहरू भिजिट भिसाहरूलाई भोग्नुपर्ने हुन्छ। त्यही भएर भिजिट भिसामा नआउनुहोला। म आज दुईटै टपिक एउटैमा समावेश गरेर मैले एउटा भिडियो बनाएको हजुरहरूको लागि सानो जानकारी देऊ भनेर। मेरो भिडियो हजुरहरूलाई मन पर्छ कि पर्दैन भनेर पनि एउटा सानो कमेन्ट छोडिदिनु होला। केही साथीहरूले मलाई धेरै गाली गरिराख्नु भएको छ, म केही छैन, गाली खाए पनि हजुरहरूलाई मैले केही न केही सेयर गरिराख्नेछु। साथै मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र जुन साथीहरूले मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ या मेरो च्यानल you Manoj परदेशी भनेर सब्सक्राइब गरेको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज bye, have a nice day.